नवलपरासी, रूपन्देही, कपिलवस्तुपछि विशाल राप्ती नदी पार गरेसँगै दाङ जिल्लाको भालुबाङ बजार पुग्न सकिन्छ। पूर्व पश्चिम मुख्य राजमार्ग अन्तर्गत भालुबाङ हुँदै लमहीदेखि करिब 35 किलोमिटर दूरीमा दाङ जिल्लाको ठूलो सहर घोराई पुग्न सकिन्छ। हाल देशको सङ्घीय संरचना अन्तर्गत लुम्बिनी प्रदेशको राजधानी समेत दाङ जिल्लामा नै पर्दछ। त्यसैले प्रशासनिक केन्द्रको रूपले पनि चिनिन्छ।
घोराई चोक आइपुग्यो। अब यहाँदेखि कता होला? घोराई ठुलो छ नि त बजार, चाक्लो छ कि फराकिलो ठुलो बजार पनि ठुलो छ घोराई त।
ठुलो बाटो
बाटो पनि ठुलो छ। पूर्व त भालुवाङ त सानो छ त, लमही पनि ठुलो छैन कि घोराई ठुलो छ कि, त्यो कति धेरै छ यहाँ। भानुचोक घोराई दाङ। यता अगाडिबाट तुलसीपुर जाने छ उता सिधै, उता के यता उता उता पछाडि यहाँ। खाजा खान पर्ने हो, भोक लागिसक्यो गाँठे। त्रिशुल जाने बाटो यो, त्रिशुल जाने बाटो यहाँ हो, तर खाजा खाने त्रिशुल जाने बाटो यहाँ हो, खाजा खान पऱ्यो, भोक लागिसक्यो।
जाम अनि फर्केर खानु
हाँ
जाम अनि फर्केर खानु नि त खाजा।
के गर्ने
जाम अनि गएर फर्केर खानु लाग्यो।
ल? हामी चाहिँ अब सायद नेपालको सबैभन्दा अग्लो होला त्रिशुल यो।
धारापानी मन्दिर दाङ जिल्लाको घोराई सहरदेखि करिब 10 किलोमिटर दक्षिणमा अवस्थित छ।
मैले के त अब दुईजना गएपछि हुँदैन त, अब उयो गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो।
आज हामी दाङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल धारापानीको भ्रमणमा निस्केका छौँ। हजुरहरू पनि को को आउनुभएको छ कमेन्ट गर्नुहोला। जो आउनुभएको छैन उहाँहरूको लागि सहजताको निम्ति हामीले भिडियो बनाएका छौँ, कृपया अन्तिमसम्म हेर्नुहोला। दाङ जिल्लाको घोराई बजारदेखि दक्षिणतर्फ लागेपछि थोरै केही मिटरको दूरीपछि दक्षिण लागेपछि हामीहरू धारापानी जाने बाटोतर्फ आउन सक्छौँ। पहिलो पटक आउँदाखेरि बाटो सबै कच्ची थियो कि अहिले सब पिच भइसकेको छ सलल। जे होस् बाटो चाहिँ राम्रो छ, धारापानी पुग्ने अलि दूरीको हिसाबले थोरै टाढा भए पनि स्थान चाहिँ रमाइलो छ, धार्मिक स्थल हो। हामी जो कोहीले पनि भ्रमण गर्नुहुन्छ। हामी अब धारापानीको नजिक नजिक आइपुगेका छौँ। कति बजे बन्द हुने रहेछ? बन्द भइसकेछ कि क्या हो? पार्किङ यता रहेछ, खै पार्किङ है यो?
यो त एरो छ उता हो।
ए उता होइन, उताबाट जाने पार्किङ यता हो। र धारापानी आइयो, प्रसिद्ध धार्मिक स्थल धारापानी हो यो। हामी भर्खर आइपुगेका छौँ। हजुर,
धारापानी विशेष गरी विशाल अग्लो त्रिशुलको लागि परिचित छ, जुन 41 फिट अग्लो र 81 क्विन्टल 13 किलोग्राम तौल भएको छ। त्यसैले यसलाई विश्वको ठूलो त्रिशुलले पनि चिनिन्छ।
विश्वकर्मा बाबा की जय होस्।
अग्लो त्रिशुल मात्रै नभएर सुन्दर वास्तुकला र परम्परागत मौलिक नेपाली शैलीका लागि पनि परिचित छ धारापानी। मन्दिर परिसरमा भगवान शिव, देवी दुर्गा एवं भगवान गणेश लगायत विभिन्न देवताहरूका आकर्षक एवं कलात्मक संरचना निर्माण गरिएको छ। हरियाली प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस मन्दिर सुन्दर एवं शान्त वातावरणमा अवस्थित छ।
भोलेनाथ रक्षा गर्नु पर्ने। यहाँ रात रोक्नु नि त्यहाँ उता उता।
कति राम्रो बनाएको रहेछ, पहिलाभन्दा त धेरै राम्रो भइसकेको रहेछ। पहिला हामी आउँदाखेरि थिएन कि, बनाउँदै थिए बल्ल। हामी चाहिँ अब नेपालको अग्लो त्रिशुल भएको स्थानतर्फ जाँदैछौँ है साथीहरू। ओहो, मालासाला बाँधेर क्या राम्रो बनाएको नि बाटो त अहिले त।
हिन्दू संस्कृति, वास्तुकला र आध्यात्मिकतामा रुचि राख्ने जो कोहीका लागि पनि धारापानी मन्दिर घुम्नै पर्ने गन्तव्यमा पर्छ। चाडपर्व र विशेष अवसरहरूमा धारापानी मन्दिर गीत सङ्गीत र सजावटले बेहुली झैँ सिँगारिएको हुन्छ। यस समयमा भक्तजन एवं पर्यटकहरू पूजा अर्चना एवं घुम्नको निम्ति यहाँ आउने गर्छन्।
धारापानी गइसकेपछि छुटाउनै नहुने अर्को महत्त्वपूर्ण संरचना भनेको सुनकोट खड्गदेवी मन्दिर हो, जुन सुन्दर प्रवेशद्वारसँगै हजुरलाई स्वागत गर्न आतुर देखिन्छ। दाङ जिल्ला चारैतर्फ पहाडले घेरिएको एक सुन्दर उपत्यकाको रूपमा पनि परिचित छ।
कति राम्रो। आहा।
पछिल्लो समय बढ्दै गइरहेको पर्यटकको सङ्ख्याले पनि प्रमाणित गर्छ कि धारापानी केवल धार्मिक रूपले मात्र नभएर पर्यटकीय तवरले पनि महत्त्वपूर्ण छ। त्यसैले यसको थप प्रचार प्रसार एवं संरक्षणमा सबैले हातेमालो गर्दै प्रचार प्रसार गर्न सके धार्मिक सहिष्णुता एवं सिङ्गो पर्यटन उद्योगमा टेवा पुग्ने देखिन्छ।